तपाईँको चाहिँ 8-10 बिघामा कति क्षति भएको छ?
लगभग मेरो समथिङ मान्नु न तपाईँको 15 लाखभन्दा माथि क्षति भएको छ
15 लाखको क्षति छ तपाईँको मात्र
मेरो मात्र।
यो हावाहुरीले है? भनेपछि त यो 300-350 किसानको सबै केरा गरी कति जति क्षति भएको होला त्यसो?
मान्नु न यकिन गरेर मान्नु तपाईँको 80-85 भन्दा माथि हुन्छ करोडको हाराहारीमा।
करिब करोडको हाराहारीमा क्षति भएको छ। एकाएक यसरी हावाहुरीले केरा ढाल्दाखेरि केरा मात्र ढलेको छैन, किसानहरूको सपना पनि ढलेको छ। दर्शक महानुभावहरू, यो पीडादायी स्थितिमा किसानहरूको अवस्था के छ, अब यस पश्चात उहाँहरूले के गर्नुहुन्छ र कति मात्रामा किसानहरूको केरा ढलेको छ, के छ अवस्था भनेर बुझ्नको लागि यति बेला हामी टाङ्गिया बस्तीमा आइपुगेका छौँ। हेरौँ, यो केरा ढलिसके पश्चात यसरी केही केराका बोटहरूलाई खम्बा लाएर टेका लाएर यहाँ राखिएको छ। सबै होइन, सखापै पारेछ त सबै।
त्यो हेरिदियो, यो त कहाँ
त्यो त्यताको हेरिकन त यता त धेरै रहेछ त।
योभन्दा बढी छ उहाँहरू।
लगभग लगभग सखापै भएर रहेछ है, सबै ढलेछ पुरै।
राम्रो क्षति भएको छ।
कति जति छ भाइ?
टाङ्गे बस्तीमा लगभग तपाईँको अहिलेसम्म 500 बिघाभन्दा बढ्ता बढ्ता हुँदैछ। अहिले तीव्र रूपमा केरा खेतीप्रति किसानहरू आकर्षित भएर चाहिँ यसो अलिकति
भनेको 500 जनाले नै अहिले व्यावसायिक रूपमा कृषि केरा खेती गरिरहनु भएको छ।
हजुर केरा खेतीप्रति लाग्नु भएको छ।
ए
त्यो सँगसँगै अब अलिकति फेरि थप बढ्दो किसानहरू पनि छ। अब यस केही साथीहरूले चाहिँ अब केरा खेती गर्दाखेरि जस दुई पैसा राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ किसानहरू लागेको हुँदा हो हामी पनि गर्छौँ नि त, हामी पनि गरौँ भन्ने हिसाबले किसानहरू थप बढ्दो किसानहरू किसान केराप्रति आकर्षित भएर केरा लगाउने क्रम जारी छ।
अहिले 500 जनामा चाहिँ कतिजनाको चाहिँ यसरी यो क्षति भएको होला दाइ?
500 जनामा तपाईँको 300 जनासम्म क्षति भएको छ।
300 जनाको छ है।
300 जना समथिङ चाहिँ क्षति भएको छ। अब क्षति यस्तो छ सर, अब के गर्ने विडम्बना होइन, एउटा खालको जुन मान्छेलाई चोट पर्छ, जुन मान्छेलाई एउटा पीडा हुन्छ नि, त्यो पीडामा यसो अलिकति मलमपट्टि लाउने एउटा उपलब्ध उपायहरू पनि मतलब छैन कि। किन छैन भन्दै गर्दाखेरि अब एक खालको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गे बस्ती स्थित अहिले तपाईँको यहाँको किसानको चाहिँ एउटा मुख्य स्रोत हो केरा खेती भनेको। नगदी बाली तपाईँको तरकारी खेतीहरू भयो, तपाईँको चाहिँ मान्नु टमाटर सिजनमा टमाटर भयो, हरियो मकै सिजनमा हरियो मकैहरू भयो, च्याउ खेती हुन्छ यहाँ, एकदम अर्ग्यानिक खालको चाहिँ नगदी बाली खेतीहरू हुन्छ। तर त्यो सँगसँगै तपाईँको अलिकति समस्या र पीडा पनि छ कि किसानलाई।
आउनु त बसेर
जुन खालको अहिले किसानले अहिले तपाईँको नगदी बालीको हिसाबमा तपाईँको चाहिँ केरा खेती गर्नुपर्छ भन्दै गर्दा केरा खेती लाउँदै गर्दाखेरि पहिलो कुरो तपाईँको चाहिँ अब किन भन्दा केरा खेतीलाई थोरै अलिक संरक्षण मान्ने खालको एउटा बिमा कम्पनीहरूले एउटा चाहिँ अब मान्ने एउटा माध्यमद्वारा एउटा चाहिँ एउटा सेफ हुने खालको एउटा व्यवस्था भइदियो भए राम्रै हुन्थ्यो।
बस्नु। दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 को टाङ्गिया बस्तीमा आइपुगेको छु। टाङ्गिया बस्तीमा गएराति गएको हावाले यहाँ विगत लामो समयदेखि व्यावसायिक रूपमा केरा खेती गर्ने किसानहरूको केराबारी सखाप भएको स्थिति छ। झन्डै 500 जनाले यो टाङ्गिया बस्तीमा विगत लामो समयदेखि व्यावसायिक रूपमा केरा खेती गर्दै आइरहनु भएको छ। त्यो मध्ये झन्डै 300 देखि 350 को हाराहारीमा रहेका किसानहरूको केरा चाहिँ यसरी सखाप बनेको स्थिति छ। हावाहुरीले झन्डै प्रत्येक किसानको आधी जसो बारीको केराहरू ढालेको स्थिति छ। यसले गर्दाखेरि चाहिँ किसानहरूमा ठुलो मार, ठुलो चिन्ता, ठुलो पीडा थपिएको छ। र किसानहरू खास गरी देशमै केही गर्न सकिन्छ है भनेर विदेश नगइकन युवाहरू किसानहरू आफ्नै ठाउँमा चाहिँ केरा उत्पादन गरेर व्यावसायिक रूपमा केरा खेती गरेर आफ्नो परिवार चलाउन सकिन्छ, यही जीविकोपार्जन गर्न सकिन्छ भनेर उहाँहरू केरा खेती गर्नुहुन्छ। तर एकाएक यसरी हावाहुरीले केरा ढाल्दाखेरि केरा मात्र ढलेको छैन, किसानहरूको सपना पनि ढलेको छ। दर्शक महानुभावहरू, यो पीडादायी स्थितिमा किसानहरूको अवस्था के छ, अब यस पश्चात उहाँहरूले के गर्नुहुन्छ र कति मात्रामा किसानहरूको केरा ढलेको छ, के छ अवस्था भनेर बुझ्नको लागि यति बेला हामी टाङ्गिया बस्तीमा आइपुगेका छौँ। यहाँबाट हामी यो विशेष भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। केरासँगै किसानहरूको ढलेको सपना यहाँबाट हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। कहाँबाट हामीलाई यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि स्थानीय सरकार, प्रदेश र केन्द्रसम्म पुगोस् र किसानहरूको यो ढलेको सपनामाथि, किसानहरूको यो पीडामाथि सम्बन्धित सरकारले थोरै भए पनि मलम लाउने काम गरोस्। यहाँबाट यो भिडियो सामग्री हामी प्रस्तुत गर्न चाहन्छौँ। यो केरा ढलिरहँदाखेरि दर्शक महानुभावहरू झन्डै 1 करोडको क्षति भएको हामीले अनुमान गरेका छौँ। यहाँ आएर पनि यो वस्तुगत स्थिति स्थलगत रूपमै बुझ्दाखेरि झन्डै 1 करोडको क्षति भएको छ किसानहरूको। एउटै किसानको झन्डै 15 देखि 20 लाखको क्षति भएको छ यो केरा ढलेर। यस्तो अवस्थामा न उहाँहरूले बिमा गर्नुभएको छ, न स्थानीय सरकारबाट नै उचित क्षतिपूर्ति पाउने अवस्था देखिन्छ। यस्तो अवस्थामा किसानहरूले अब के गर्नुहुन्छ, चिन्ताको विषय बनेको छ। हामी केही किसानहरूको प्रतिक्रिया पनि लिन्छौँ र यहाँको वस्तुगत अवस्था पनि तपाईँहरूलाई देखाउँछौँ।
पहिलो कुरो तपाईँको एयरपोर्टको चाहिँ हल्लाले एयरपोर्टको नाममा तपाईँको हरेक कुराहरू चाहिँ एयरपोर्टको कुराहरू नै बाजिएर एयरपोर्टसँगै यहाँको जुन भौतिक पूर्वाधारदेखि लिएर यहाँको विकास योजना कुराहरू लिएर यहाँको जनताहरूले पाउनुपर्ने कुराहरू, पाउनुपर्ने सुविधाहरू नपाएको कारणले पनि धेरै यहाँको किसानहरू मर्कामा छ। तपाईँको पहिलो कुरो तपाईँको ठिक छ, बिमा कम्पनीले पनि तपाईँ बिमा हामी गर्छौँ भनेर उहाँहरू आउनुहुन्छ, तर के भन्दा उहाँहरूले पहिलो कुरो के खोज्नुहुन्छ, उहाँहरूले पूर्जा खोज्नुहुन्छ। पूर्जा खोजे, पूर्जा भए पछाडि पूर्जा यहाँको जग्गा पूर्जा छैन।
पूर्जा फेरि छैन अहिले
पूर्जा नभए पछाडि तपाईँको चाहिँ अब त्यो बिमा गर्ने कम्पनी साथीहरू पनि हामी सम्भव छैन भनेर उहाँहरू पनि फर्किनुहुन्छ। अनि फर्किए पछाडि त
भनेको पुरापुरी त्यसमा बिमा कसैको पनि बिमा गरे छैन होला यहाँ त्यसो है,
छैन। त्यो टाङ्गिया बस्ती एचोल तपाईँको 500 किसान लगाएको केरामा कुनै एकजनाको पनि बिमा छैन।
कसैको पनि छैन।
बिमा नभएपछि यसरी तपाईँको अब एक वर्षसम्म तपाईँको चाहिँ अब एक वर्षसम्म चाहिँ मानौँ किसानले आश गरेर बसिरहेको हुन्छ, केरा खेती लाग्छु मैले, केराको आम्दानी आएको दुई पैसा आउँछ, आएपछि मेरो घर बालो चाहिँ परिवार लेखाउने पढाउने शिक्षा हरेक कुराहरूमा चाहिँ अब यसैमा निर्भर परेको हुन्छ होइन।
यसमै निर्भर बन्नुपर्ने पनि छ होइन।
साहुसँग तपाईँको चाहिँ अब ब्याजमा रकम लिएर तपाईँको चाहिँ केरा खेतीमा लगानी गरेको हुन्छ, त्यसको लगानी तपाईँको तिर्नलाई केराबाट पैसा आएपछि तिर्छु भन्ने एउटा आशा लिएर बसेको हुन्छ। अब यसरी मुखमा आइसकेको बाली अब 90% नै यसरी गए पछाडि किसान ठुलो मारमा छ, किसान ठुलो ठुलो पीडामा छ। भोलि
तपाईँको पनि आफ्नो पनि छ होइन केरा खेती 10 बिघा तपाईँको चाहिँ यो क्षेत्रमा अघि सुनेअनुसार चाहिँ अलिक ठुलै क्षेत्रफलमा तपाईँले नै सुरुवात गर्नुभएको रहेछ होइन पहिला यहाँनिर।
मेरो 10 बिघा छ, 10 बिघा छ हो। टाङ्गिया बस्तीमा तपाईँ केरा स्टार्टिङ गरेको र चाहिँ केरा रोप्न सुरुवात गरेको नै मैले हो।
ए हजुर,
अनि त्यहाँपछि मैले रोपे पछाडि अब केही साथीहरू पनि हामी पनि रोप्नुपर्छ भन्ने सल्लाह सुझावमा उहाँहरू आउनुभयो, उहाँहरूलाई पनि मैले सल्लाह सुझाव दिएँ, ठिक छ केरा खेती गर्दा त्यस्तो एउटा किसानले चाहिँ वर्ष दिनमा एकचोटि भित्रिने हो केराको पैसा भनेको, त्यसको सबै कुरा निर्भर किसान केरामै परिरहेको हुन्छ। केराबाट चाहिँ अब आए पछाडि केरामा लगानी भएको जुन साहुलाई दिनुपर्ने पैसाहरू प्लस तपाईँको आफ्नो घर परिवार चलाउने पैसाहरू पनि साहुसँग लिएर नै मेरो केराको पैसा आएपछि म व्यवस्थापन गर्छु भन्ने हिसाबले साहुसँग लिएको हुन्छ।
हो नि
अब त्यो अचानक अब तपाईँको त्यसरी अब यसरी अब हावाहुरी बतास आए पछाडि सबै केराहरू नष्ट भए पछाडि किसानलाई ठुलो मार पर्छ, ठुलो क्षति हुन्छ। अब किन भन्दा अरू बाली भनेको तपाईँको 3-3 महिनामा 4 महिनामा रेडी हुन्छ भने चाहिँ अब एक वर्षमा एकचोटि रेडी हुन्छ।
हो नि,
यसमा अब तपाईँको लगानी पनि यसमा राम्रै हुन्छ। एउटा बोटमा तपाईँको चाहिँ फर्स्ट एन्ड लास्टमा तपाईँको 1.5 किलो मल गाउँ हुन्छ,
समय पनि त लाग्छ नि यत्रो केरा उत्पादन गर्न झन्डै झन्डै 1 वर्ष लाग्छ।
समय पनि लाग्छ, ठ्याक्कै एक वर्ष हो,
एउटा सानो बिरुवाबाट केरा उत्पादन हुनेसम्मको स्थितिमा 1 वर्ष त लाग्छ मिनिमम, 14 महिना लाग्छ पहिलो चरणमा।
14 महिना समथिङ लाग्छ, 14-15 महिनामा पहिलो चरणमा
मैले सुनेअनुसार चाहिँ दोस्रो चरणमा अलिक कम लाग्छ त्यसरी होइन, त्यसरी नै क्रमबद्ध हुन्छ।
लाग्छ।
भनेपछि त झन्डै झन्डै 14 महिनासम्म चाहिँ लगानी, मेहनत, त्यो किसानको पसिना त्यहाँ लाग्ने भयो।
पसिना
अब त्यो उत्पादन गरेर बेचौँ भन्ने समयमा चाहिँ यसरी ढलेपछि त समस्या हुन्छ।
यसरी हुरी बतासले स्वाहा पारिदिन्छ, एकैचोटि तपाईँको चाहिँ नष्ट बनाइदिए पछाडि किसानलाई ठुलो मार पर्छ।
तपाईँको चाहिँ 8-10 बिघामा कति क्षति भएको छ?
लगभग मेरो समथिङ मान्नु न तपाईँको 15 लाखभन्दा माथि क्षति भएको छ
15 लाखको क्षति छ तपाईँको मात्र
मेरो मात्र।
यो हावाहुरीले है।
हावाहुरीले।
भनेपछि त यो 300-350 किसानको सबै केरा गरी कति जति क्षति भयो होला त्यसो?
मान्नु यकिन गरेर मान्नु तपाईँको 80-85 भन्दा माथि हुन्छ करोडको हाराहारीमा।
करिब करोडको हाराहारीमा क्षति भएको छ। ओहो, यो त ठुलो क्षति हो भाइ।
हेर्नुहोस् न, यो तपाईँको खडा काहीँ पनि छैन भएको, तपाईँको जब 10% पनि छैन खडा, 90% गएपछि त यसरी गएपछि त गयो नि।
सबै सोत्तर छ हेरौँ न। खडा भएको पनि कोही टेका लाएर राख्नु परेको छ।
कसैको छ
अब यो उत्पादन हुने बेला भइसकेर हो अथवा के छ?
उत्पादन भएन हुने बेला भएर भन्दा नि यस्तो छ। अब तपाईँको लगभग केरा उत्पादन तपाईँको मानौँ अब हाम्रो फागुनबाट तपाईँको केरा पसाउन सुरु हुन्छ, त्यसलाई अब हामीले असारबाट चाहिँ मलजल तयारी गरेर खादपानीहरू एकदम उसले चाहिने क्रममा चाहिँ उसलाई हामीले दिएर, तपाईँको कार्तिक पनि फेरि मल खादपानी दिएर चाहिँ हामीले मङ्सिरमा पानी लगाएर छोड्छौँ। अनि सबै कुराहरू मल खादपानीहरू तपाईँको बोटले पाएपछि स्ट्रङ भएर बस्छ। तपाईँको मङ्सिर र पुस 2 महिना तपाईँको जाडोले कठेर बस्छ। माघ लगाएर तातो भएपछि फागुनबाट बटटट केरा निक्लिन्छ। निक्लेपछि केरा निक्लेर तपाईँको 3 महिनामा तयारी हुने, फागुन निक्लेपछि चैत वैशाख जेठमा तपाईँको एकदम मजासँगले केरा काट्न मार्केट जान तयारी हुन्छ। अब हुरी बतासको समय टाइम भनेको पनि त्यही वैशाख जेठ नै हो। त्यसैले तपाईँको त्यतिखेर तपाईँको केरा लगभग तयारी हुन्छ। त्यतिखेर हावाले अब यसरी यो अब तयारी भएर चाहिँ यसो गएको होइन, हावाहुरीले चाहिँ यसरी गएको हो।
गर्दैछ त। अब यो पीडामा जस्तो बिमाको कुरा पनि अघि हामीले गऱ्यौँ होइन, बिमा त गरेकै छैन, त्यसमाथि अब लाल पूर्जा पनि छैन जहाँसम्म मलाई लाग्छ, त्यो आफैमा एउटा झन् पीडा छ।
छैन छैन।
अब यसको राहत मलम लाउने काम चाहिँ कसरी हुन्छ, केही आश गर्नु भएको छ अथवा पहलको लागि केही कुरा गर्नु भएको छ तपाईँहरूले कतै?
त्यसको हकमा यस्तो छ, जस्तै सर तपाईँहरू आउनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद होइन। जस्तै तपाईँहरूले एउटा मान्नु एउटा चाहिँ अब सामान्य सञ्जालद्वारा सम्बन्धित निकायहरू पनि पुग्ने कुराहरू एकदम राम्रो छ यसको लागि। अब के त भन्दा जसरी अब हाम्रो यहाँ पहिलो कुरा बिमा भइदिएको भए हामीले केही राहत पाउँथ्यौँ। हामीलाई एकदम मान्नु एउटा मलमपट्टि एउटा घाउमा चाहिँ मलम लगाएर चाहिँ त्यसलाई चाहिँ निको पार्ने एउटा महसुस हामीले आधार एउटा आभास हुन्थ्यो हामीलाई बिमा भइदिएको भए। बिमा नभए पछाडि हामीलाई यहाँ कुनै पनि कारण कुनै पनि अवस्थामा तपाईँ चाहिँ हामीले मलमपट्टि घाउमा लगाउने एउटा चाहिँ एक खालको मलमपट्टि पाएँ मैले भन्ने जस्तो हामीलाई त्यो आभास त कहीँबाट पनि हुँदैन। तैपनि मैले चाहिँ एउटा के भन्न चाहन्छु भने ठिक छ, अब हाम्रो यहाँ एक खालको तपाईँको बिमा नभए पछाडि अब अहिले स्थानीय सरकार छ होइन, स्थानीय सरकार सामु पनि कुराहरू पुग्छ र तपाईँको चाहिँ अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन, उहाँहरूले एक खालको चाहिँ उहाँहरूले अलिकति टाङ्गिया बस्तीको एउटा एक खालको पीडित किसानलाई जस्तो एउटा एक खालको मलम भन्छ नि, एउटा जो घाउ हुँदा त्यहाँ चाहिँ घाउमा चाहिँ मलम लगायो भने त्यो घाउ निको हुन्छ भन्ने एउटा चाहिँ खालको मानौँ न सुझाव जस्तो उहाँहरूले कुराहरू चाहिँ बुझ्नु भएर कहीँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले आएर यहाँ जुन ठुलो ठुलो क्षति भएको किसानहरूलाई केही मलमपट्टि एउटा लाउने वातावरण भएदेखि एकदम राम्रो हुन्थ्यो भन्ने मेरो एउटा चाहना हो होइन।
मलम लाउने वातावरण राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई होइन?
ठिक छ, अब यस्तो छ, अब यहाँ किसान तपाईँको जसरी मान्नु हाम्रो यहाँ यी साइल दाइ भयो, उहाँको बिचरा अब कम्तीमा पोहोर साल हामीले यहाँ मात्रै तपाईँको समथिङ 3.5 लाख समथिङ केरा काटिदिएको थियो। यो 10 कट्ठा दाजुभाइको 10 कट्ठा जग्गा छ, एकदम राम्रो थियो उहाँ केरा पनि। फेरि अब यसपालि तपाईँको उहाँको अब 3.5 लाख होइन, उहाँको यसपालि 50,000 केरा पनि आउँदैन, अब 3 लाख उहाँको चाहिँ गयो। अनि 3 लाख जाँदै गर्दा कम्तीमा उहाँले 3 लाख बराबरको उहाँको केरा क्षति हुँदै गर्दाखेरि त्यसो अलिकति झन् एउटा स्थानीय सरकार, प्रदेश सरकार, तपाईँ सङ्घीय सरकारले अलिकति ओहो त्यसो अलिकति केही सहयोग गरौँ भन्ने एउटा चाहिँ राहत स्वरूप ल्याएर दिए भने यो यहाँ किसानलाई अलिकति केही सहज वातावरण, अलिकति उहाँहरूले हो हामीलाई पनि सहयोग गर्ने मान्छे रहेछ भन्ने उहाँलाई एउटा आनन्दको महसुस हुन्थ्यो भन्ने एउटा चाहना हो होइन।
सहज हुन्थ्यो, हुन्थ्यो।
ठिक छ, र यस्तो कुराहरूलाई अलिकति सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले यस्तो कुराहरूलाई अलिकति उहाँहरूले ध्यान आकर्षण गराउनु र गर्नु पनि जरुरी छ भन्ने मेरो चाहना हो।
हुन्छ दाइ, समयको निम्ति धन्यवाद छ। हामीले पनि के कस्तो पहल गर्न सक्छौँ होइन, सम्बन्धित निकायसम्म यो भिडियो पुर्याउनेछौँ। स्थानीय सरकार, प्रदेश, केन्द्रले चाहिँ तपाईँले भने जस्तै केही मलम लाउने काम भयो भने पक्कै पनि किसानहरूलाई राहत हुन्छ भन्ने विश्वास लिएका छौँ। समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ हजुरलाई पनि। हजुर आउनुभयो होइन, एक खालको यहाँ हावा हिजोको जुन यो हावाले आज तपाईँको 7 गते 8 गते होला, आज हिजो 7 गतेको हावाले टाङ्गे बस्तीमा ठुलो क्षति भएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी प्राप्त भएपछि यहाँहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सरहरूलाई। म हृदयबाट नै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु।
हस्, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद दाइ। हुन्छ। र यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, एउटा भावुक बनाउने दृश्य, मन नै पिरोल्ने, मन नै पीडादायी बनाउने स्थिति यहाँ छ। एउटा किसानको जीविकोपार्जन गर्ने, आय आर्जन हुने स्रोत नै यसरी ढलिसकेपछि अब कसरी जीवन चल्छ, कसरी परिवार चलाउनुहुन्छ यो अवस्थामा? हामी यो दृश्य तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। हेरौँ, यो केरा ढलिसके पश्चात यसरी केही केराका बोटहरूलाई खम्बा लाएर, टेका लाएर यहाँ राखिएको छ।